क्लास 8 को हो यो रिड मोर सेटबाट है। क्वेसन नम्बर 1 मा के छ भने let set A is equal to 1 2 दिएको छ, अथवा मानौ समूह ए भनेको के छ 1 2 दिएको छ है। यहाँनिर दिएको छ let A is equal to 1, 2 छ यहाँनिर है, यो दिएको छ। अनि यो दिइसकेपछि यहाँ के भन्छ, समूह ए बाट बन्न सक्ने सबै सम्भावित उपसमूहहरू हेर्नु, write the all possible subsets that can be found from the set A भनेको छ है। सोलुसन गरौँ। All possible subsets of A are possible subset है। पहिला 1 मात्रै लेखौँ यसको, अनि फेरि 2, अनि 1, 2, अनि एउटा एम्प्टी। ए नै आन्सर हो है ए को। अनि बीमा के भन्छ भने ती उपसमूहहरूबाट उपयुक्त र अनुपयुक्त उपसमूह छुट्याउनु है, प्रपर र इम्प्रपर सबसेट छुट्याउने अरे ल है। प्रपर सबसेट्स are, proper सबसेटहरू भनेको 1 2 अनि यो एउटा खाली है, एम्प्टी। 1 मात्र लेख्ने अनि 2 लेख्ने अनि आएर एउटा खाली है, यो प्रपर भयो। फेरि IMPROPR improper subset है, इम्प्रपर सबसेट एउटा मात्रै हुन्छ, इज मैले लेखेँ 1 2, यो चाहिँ के हो त इम्प्रपर सबसेट हो है। यसरी क्वेसन नम्बर 1 चाहिँ लेख्न सकियो है। क्वेसन नम्बर 2 मा के भनेको छ भने सुमन एक सेट टेबल र कुर्सीहरू किन्नका लागि फर्निचर पसलमा गएछन्। त्यहाँ एउटा टेबल र चारवटा कुर्सी सहितको सेटको मूल्य रु 12,000 तोकिएको रहेछ है। चारवटा कुर्सी सहित एउटा टेबलको जुन कस्ट प्राइस हो त्यो चाहिँ 12,000 रहेछ। अब चारवटा कुर्सीको मूल्य रु 6,000 रहेछ भने एउटा कुर्सीको मूल्य कति हजार छ भनेर सोधेछ। 2 को एमआई सोलुसन गरौँ। Cost of 4 chairs is Rs 6,000 है। चारवटा कुर्सीको मूल्य 6,000 छ। Cost of 1 chair is चारवटालाई भन्दा एउटालाई कम पर्छ, त्यसकारण यो हाम्रो के हुन्छ त डिभाइड हुन जान्छ। 6,000 बाई 4 भनेको RS 1,500, 1,500 भयो है। 2 को A cost of 1 chair is 1,500। अब बीमा के भनेको छ हेरौँ है। बीमा के भनेको छ भने सुमनले 5% छुटमा टेबल र कुर्सीहरूको सेट किन्दा कति छुट पाएछन् है। अब हामीले यसमा के निकाल्नु पर्यो त भन्दा डिस्काउन्ट एमाउन्ट निकाल्नु पर्यो है। डिस्काउन्ट एमाउन्ट म डाइरेक्ट लेखिदिएँ, डिस्काउन्ट एमाउन्ट। अब डिस्काउन्ट एमाउन्टको लागि टोटल कस्ट प्राइस कति छ 12,000 छ है। त्यसकारण अनि डिस्काउन्ट पर्सेन्ट कति छ 5 छ। डिस्काउन्ट एमाउन्ट भनेको 5% अफ RS 12,000 है, 12,000 को 12,000 रुपियाँ भनेको सेटलाई 5% डिस्काउन्ट गर्दा कति डिस्काउन्ट भयो त भनेको यो 5 by 100 times RS 12,000, दुईटा शून्यले दुईटा शून्यले के गर्यो काट्यो भने RS 12 भने 60, 600 छुट भयो है।
600 छुट रहेछ यसको। ल, यति सोधिरहेको छ यहाँनिर कति पर्सेन्ट छुट हो भनेर। सो मैले 5% छुटमा टेबल र कुर्सीको सेट किन्दा कति छुट पाएछन् भनेको छ, 600 रुपियाँ छुट पाएछन्। Therefore required discount amount is Rs 600 है। अब क्वेसन नम्बर सीमा जाउँ है त। 5% छुटमा बेच्दा पनि पसलेलाई 10% नाफा भएछ भने पसलेले उक्त टेबल र कुर्सीको सेट कतिमा किनेको रहेछ? If the shopkeeper earn 10% profit even after offering 5% discount, at what price did the shopkeeper purchase the set of table and chair भन्छ। यहाँ के भन्यो भनेपछि 5% छुटमा बेच्दा पनि पसलेलाई 10% के भएछ त, नाफा भएछ भने उसले कतिमा किने रहेछ त, त्यो कस्ट प्राइस निकाल्ने। अप्ठ्यारो छैन, सजिलो छ। अब पहिला हामीले एसपी विथ डिस्काउन्ट निकालौँ है। एसपी विथ डिस्काउन्ट उसले भनेको 12,000 हो, 12,000मा माइनस 600 रुपियाँ डिस्काउन्ट दिएको छ भने कति हुने भयो? 11,400 हुने भयो। ल, 11,400मा के गर्यो? बेच्यो। अब त्यति गर्दा पनि उसलाई चाहिँ प्रोफिट भएको छ कि, यहाँ प्रोफिट कति भएको छ? 10% भएको छ भने सिपी सोधिरहेको छ है। सिपी इक्वल टु what भनेको कि है, कस्ट प्राइस कति हो भनेर सोधिरहेको छ। अब एकदमै सजिलो छ, यो फर्मुला प्रयोग गरिदिन्छु। We know that CP भनेको एउटा फर्मुला छ हामीसँग, SP times 100 by 100 plus profit percent है, प्रफिट पर्सेन्ट। एसपी भनेको हामीले निकालिसकेका छौँ 11,400 टाइम्स 100 बाई 100 प्लस 10 आरएस लेखौँ। अब माथिको 11 4 1 2 3 4 0 बाई यो 110 भयो है। अब यसलाई क्यालकुलेटर हानौँ है। 11 4 1 2 3 4 0 डिभाइडेड बाई 1 1 0 भनेपछि कति हुने भयो? आरएस 10,363.64 है। कस्ट प्राइस कति रहेछ त भन्दाखेरि 10,363.64 उसले हालेर किनेको रहेछ है। यसरी क्वेसन नम्बर 2 लाई गर्ने। क्वेसन नम्बर 3 है, के भनेको छ भने यहाँ रोहनले आफूसँग भएको रकमलाई बैंक ए र बैंक बीमा 3:2 को अनुपातमा जम्मा गरेछन्। यदि उनले बैंक एमा रु 60,000 जम्मा गरेछन् भने Rohan deposited some amount of money in a bank A and bank B in the ratio 3:2. If he deposited Rs 60,000 in a bank भने अब ए नम्बरमा के भनेको छ त है, सोल्युसन गरिहालौँ है। एमा भनेको छ रोहनले बैंक बीमा कति रकम जम्मा गरेका रहेछन् भनेर भनेको छ है। How much money did Rohan deposited in the bank B. अब हामी लेखौँ रोहन, लेट गरौँ है, पहिला लेट गरौँ। रोहन डिपोजिटेड आरएस, यहाँ 3:2 को अनुपातमा भनेको छ। आरएस अब के मान्ने यसलाई 3 र ऊ भन्यो भने एक्स नै मान्नु, Rs X in the bank B है। Let Rohan deposited Rs X in the bank B. अब Now by the question है, बाई the question लेखौँ, अकर्डिङ टु the question भनेको यो है। अब के गरौँ त भन्दाखेरि बैंक एमा जम्मा गरेको पैसा र बैंक बीमा जम्मा गरेको पैसाको रेसियो 3:2 छ भने बैंक एमा जम्मा भएको पैसा भनेको 60,000 छ। कति छ? 60,000। अनि बैंक बीमा फेरि कति जम्मा भएको छ त? 100 भएको छ। यसको रेसियो छ 3/2 छ। 3:2 हो, मैले 3/2 गराएँ। अब यसलाई क्रस मल्टिप्लाई गरौँ। 3x बराबर 60 दुना 120, 1,20,000 भयो भने 1,20,000 है। आर एक्स बराबर 1,20,000 बाई 3 गर्दाखेरि आरएस 40,000 रहेछ। ल Rohan, therefore Rohan DEPOSITED deposited RS 40,000 है, 40,000 in the bank B। रोहनले bank बीमा 40,000 रुपियाँ जम्मा गरेका रहेछन्। अनि बीमा के भन्यो भने अब फेरि क्वेसन नम्बर बीमा रोहनले बैंक एबाट वार्षिक 5% ब्याज दरले 2 वर्षमा कति ब्याज प्राप्त गर्लान् भन्यो है। अब बीमा के गर्नु पर्यो त भन्दाखेरि फेरि बीमा है, बीमा प्रिन्सिपल पी भनेर राख्नु पर्यो, आरएस 60,000 राख्नु पर्यो। यो बैंक ए को कुरा हो यो है। बैंक एबाट, बैंक एमा जम्मा गरेको पैसा 60,000 हो, उनको रेट are 5% छ अनि टाइम पनि छ है, फेरि टाइम टी भनेको 2 इयर्स छ। ल 2 इयर्स छ। अब कति ब्याज प्राप्त गर्लान् भनेर चाहिँ इन्ट्रेस्ट सोधिरहेको छ। Interest I is equal to what गर्ने है। अब we know that अथवा we have using formula जे लेखे पनि हुन्छ है। I is equal to P times T times R by 100 गर्ने। P को ठाउँमा कति राख्ने त? यही 60,000 राख्ने है। टाइम्स T को ठाउँमा 2 राख्ने, R को ठाउँमा 5 राख्ने अनि बाई 100 गर्ने। यसले यसलाई के गरेर काट्यो, आरएस 5 दुना 10 है, यो 10 भइहाल्यो, यो 6 भन्नुहोस् कति 6 दशांश 60 हुने भयो है, 5 दुना 10 जग्गा 60। अनि फेरि अर्को पनि के हुने भयो, 0 हुने भयो भने 5 दुना 10 60 दशांश 600 भयो है। उनले 600 रुपियाँ के गरेछन् त ब्याज प्राप्त गरेछन्। अब त्यही सोधेको छ यहाँनिर 2 वर्षमा कति ब्याज प्राप्त गरे होलान् भनेको छ। How much interest will Rohan obtain in 2 years है। त्यसपछि हाम्रो अब छ क्वेसन नम्बर सीमा के भनेको छ त भन्दाखेरि है, रोहनले बैंक एबाट 2 वर्षपछि कति मिश्र धन प्राप्त गरेछन्। सी नम्बरमा, सीमा के भन्छ भने एमाउन्ट निकालो भन्छ कि है। के निकाल्ने? एमाउन्ट निकाल्ने। यो के हो? यो त कहाँ 600 हो त, 2 5 10 60, यहाँ त छँदैछ 6000 है। अब कति जम्मा गरेछन् भनेर कति एमाउन्ट पाए त भनेर सोधेको छ। अब हामीले के निकाल्नु पर्यो भने अगेन एमाउन्ट भनेको के हो? पी प्लस I हो कि है। पी भनेको आरएस कति छ? 60,000 छ। ल 60,000 प्लस I भनेको कति छ? 6,000 छ है। भने उनले पाएको पैसा कति रहेछ त? 67,000 रहेछ है। एमाउन्ट हो यो। Therefore required amount is RS 66,000 है। अब क्वेसन नम्बर डी हेरौँ है त।
क्वेसन नम्बर डीमा के भनेको छ भने यसैको डी हो यो है। रोहनले बैंक एबाट पाए बराबरको ब्याज रकम बैंक बीबाट प्राप्त गर्नका लागि बैंक बीमा भएको रकमलाई उही ब्याज दरले कति समयसम्म बचत गर्नु पर्ला पत्ता लगाउनु पर्छ। अब कुरा बुझ्नुहोस् है, एकातिर 60,000 राखेको छ, एकातिर 40,000 राखेको छ। त्यो 40,000 र 60,000मा त एउटै समयमा त बराबर त आउँदैन। त्यसले गर्दाखेरि त्यहाँ 2 वर्ष राख्दाखेरिको पैसा बराबर लिनलाई उसले कति समय राख्नुपर्छ भनेको छ। त्यसकारण मैले यहाँनिर चाहिँ फेरि अब अगेन प्रिन्सिपल है, अब चेन्ज भयो है। प्रिन्सिपल यहाँनिर कति हुन्छ त भन्दा 40,000 हुन्छ यहाँ, 40,000को भनेको है। अनि रेट उही नै हो है, फेरि पुरानै रेट नझुक्किनु होला यसमा, रेट 5% नै राख्ने हो यहाँ। अनि 5% नै रेट राख्ने हो। अब हामीले चाहिँ इन्ट्रेस्ट त्यसको कति आएको थियो त्यही राख्ने फेरि। इन्ट्रेस्ट I उसले त्यहाँ पहिलोबाट कति पाएको थियो त 6,000 पाएको थियो, त्यही राख्ने हो। अब समय कति लाग्छ त यो हुनलाई भनेर हामीले टाइम टी बराबर सोधिरहेछ है। We know that T भनेको I into 100 by P into के हो आर हो है। आई भनेको कति छ त भनेपछि 6,000 times 100 by P भनेको 40,000 times are भनेको 5 छ है। अब दुईटा जिरोले दुईटा जिरो काटिदिउँ पहिला, यो दुईटा जिरोले यो दुईटा जिरो पनि काटिदिउँ। अब 4 पन्जे 20, 20 3 60 है, 3 वर्ष लाग्दो रहेछ ल है। Required time REQUIRED required time is 3 years भनेर यसरी लेख्ने है। क्वेसन नम्बर 4, महेन्द्र राजमार्गको पूर्वमा काँडभिट्टाबाट पश्चिममा महेन्द्र गड्डा चौकीसम्मको लम्बाइ 1027.67 किलोमिटर छ भने चाहिँ उक्त लम्बाइलाई क्वेसन नम्बर एमा उक्त लम्बाइलाई वैज्ञानिक सङ्केतमा भनेको छ, साइन्टिफिक नोटेसनमा लेख्दाखेरि तलका मध्ये कुनले जनाइन्छ भनेको छ। यहाँ किलोमिटरमा दिएको छ क्वेसन है, यहाँ एन्सर फेरि केमा छ मिटरमा छ। त्यही भएर मैले सबभन्दा पहिला यो कुन हो भनेर त लेख्ने हो, यहाँ म सिकाउनु खोजेँ है, एन्सर त त्यो लेख्ने हो। मैले यहाँनिर थोरै 1027.67 किलोमिटर छ नि है, म पहिला यसलाई मिटरमा ल्याउँछु किनभने यहाँ एन्सर मिटरमा छ कि, यसलाई टाइम्स 1000 गर्ने हो है। यसलाई 1027.67 टाइम्स 1000 मिटर गरेर मैले 1027670 हुन्छ है। यो चाहिँ मिटरमा गयो। अब साइन्टिफिक नोटेसनमा हामीले यो डेसिमल पोइन्टलाई यहाँ ल्याउनुपर्छ है। अहिले डेसिमल पोइन्ट यहाँ छ लास्टमा केही नभएपछि, अनि हामीले यहाँ ल्याउँदाखेरि कति हुन्छ है 1 2 3 4 5 6 10 to the power 6 हेर्नु पऱ्यो कहाँ छ 10 to the power 6 है। अब यहाँनिर हेरौँ, फर्स्टमा 1.02767 10 to the power 6 यही नै एन्सर हुने भयो है। ठ्याक्कै एमा चाहिँ के हुने भयो त एन्सर भनेपछि एको एन्सर 1.02767 times 10 to the power 6 meter ल यही नै एन्सर हुने भयो है। यसरी भएको यो एन्सर कसरी भयो भन्दाखेरि त्यो पनि जान्नुपर्ने हुन्छ। क्वेसन नम्बर बी, 1028लाई पञ्चाधार सङ्ख्या पद्धतिमा है क्वाइनरी नम्बर सिस्टममा ल्याइने रे बी नम्बरलाई। हियर 1028लाई हामी केमा ल्याउँदैछौँ क्वाइनरीमा। यहाँनिर चाहिँ रिमाइन्डर लेख्ने, क्वाइनरी भनेपछि 5ले डिभाइड गर्ने है। क्वाइनरीमा ल्याउँदा 5 2 जा 10 अनि 5 0 जा 0 2 8 28 5 5 जा 25 भनेपछि 3 रिमाइन्डर है। 5 4 जा 20, 5 1 जा 5 0 5 8 जा 40 1 5 1 जा 5 3 बच्यो है। 5 0 जा 0 भनेपछि कति बच्यो? 1। ख्याल गर्नु होला, यो बटम टु टप लेखिन्छ है। देयरफोर 1028 भनेको क्वाइनरी नम्बर सिस्टममा के रहेछ? 13103 बेस 5। यही के भयो त? एन्सर भयो है। त्यस्तै सी नम्बरमा पनि दिएको छ। फेरि सीमा के सोधेको छ भने यहाँ सीमा यदि स्याडेड पार्ट चिन्हले 1 र नन स्याडेडले 0लाई जनाउँछ भने 35लाई केमा लेख्यो नि त? बाइनरी नम्बर सिस्टममा चेन्ज गर्नुहोस् भने सी नम्बरमा है, 35लाई सी नम्बरमा यहाँ 35लाई बाइनरी भनेको छ, 2ले डिभाइड गर्नु पर्यो, रिमाइन्डर हो यो। 2 1 जा 2, 2 7 जा 14, 1 बच्यो, 2 8 जा 16, 1 बच्यो, 2 4 जा 8, 0 बच्यो, 2 2 जा 4, 0 नै बच्यो, 2 1 जा 2, 0 बच्यो, 2 0 जा 0 भनेपछि कति बच्यो? 1। यसलाई पनि हामी बटम टु टप लेख्छौँ। 35 भनेको के रहेछ? 1 0 0 0 1 1 बेस 2। तर यति मात्र लेखेर पुग्दैन है। यहाँ के भनेको छ भने यस्तो चाहिँ भनेको छ है, 1 2 3 4 5 6 8 2 3 4 5 6 है। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर दिएको छ यदि स्याडेड चिन्हले 1 र नन स्याडेड चिन्हले 0लाई जनाउँछ भने अब यसलाई चाहिँ सो बाई स्याडिङ भनेको छ, यसलाई चाहिँ स्याडेड गरेर देखाउनु भनेको छ। अब सुरुको 1 छ, यसलाई चाहिँ के गर्नु पर्यो? अब स्याडेड गर्नु पर्यो। 0 0 0 यसलाई गर्नु परेन, नन स्याडेड हो 0 0लाई। ल यो तरिकाले गर्ने यसलाई। क्वेसन नम्बर 5, विमलाले 84 मिटर लम्बाइ भएको आफ्नो वर्गाकार जग्गाको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने गरी आयताकार जग्गा साट्ने निधो गरिन् है। एउटा यहाँनिर वर्गाकार जग्गा छ, स्क्वायर सेपमा छ, यो स्क्वायर सेपमा 84 छ, यहाँ पनि कति छ 84, यहाँ पनि कति छ 84, यहाँ पनि कति छ त 84 छ है। अब यस्तो जग्गाको, यस्तो वर्गाकार जग्गाको क्षेत्रफल कति रहेछ अरे है। यसलाई हामी चाहिँ के गर्छौँ भने एल स्क्वायर हुन्छ, यसको एरिया के हुन्छ एल स्क्वायर, क्षेत्रफल 84 टाइम्स 84 हुन्छ है। जस्तो here length L is equal to कति छ 84 मिटर छ, area A is equal to what? We know that A भनेको एल स्क्वायर हो है, एल भनेको 84 मिटरको square, 84 meter times 84 meter, calculator गर्नु है त। 84 टाइम्स 84 भनेपछि 7056 है, 7056 मिटर स्क्वायर है। यही हो। यहाँ के सोधेको छ भने उक्त जग्गाको क्षेत्रफल, what was the area of square land, therefore area of square land is 7056 meter square लेख्ने। अब क्वेसन नम्बर बीमा के भनेको छ भने उनले साट्ने भनेको आयताकार जग्गाको लम्बाइ 144 मिटर छ भने चौडाइ कति रहेछ पत्ता लगाउनु छ। अब फेरि अर्को फेरि एउटा यस्तो जग्गा रहेछ कि है, रेक्ट्याङ्गुलर जग्गा रहेछ अर्को जग्गा फेरि यहाँ 144 मिटर छ भने यहाँ कति हो त अब है, ब्रेथ कति हो भनेर सोधेको कि 144 त लेन्थ रहेछ, ब्रेथ चाहिँ कति रहेछ, तर क्षेत्रफल चाहिँ बराबर छ, फेरि जग्गा चाहिँ के छ त बराबर छ। त्यसकारण अब हामी के लेख्ने भयौँ त भन्दाखेरि एरिया अफ रेक्टेङ्गुलर लेन्थ त्यही नै हुन्छ है, 7056 मिटर स्क्वायरै हुन्छ एरिया हैन। Length of RECTANGULAR rectangular land कति छ 140 मिटर छ है, 140 मिटर छ। अब ब्रेथ सोधिरहेछ, BREADTH breadth B is equal to what है, फर्मुला लगाइदिइहालौँ। We have है एल इन्टु बी, ए भनेको एल इन्टु बी, यहाँ रेक्टेङ्गुलरको चाहिँ फर्मुला के हुन्छ भनेपछि L into B is equal to A हुन्छ। A is equal to L into B हो, मैले ए दिएको र बी सोधेको भएर अगाडि लेखेँ मैले, एलको ठाउँमा लेखेँ मैले 144 मिटर है, 144 मिटर बराबर A times B is equal to 144 B भनिसकेपछि अब कति चाहियो त बी, ए को ठाउँमा यो राखौँ 7056 मिटर स्क्वायर अथवा बी भनेको 7056 मिटर स्क्वायर बाई कति हुने 144 मिटर। फेरि क्यालकुलेटर राख्नु 7056 divided by 144 49 metre आयो होला, 49 मिटर। देयरफोर अब यहाँ त्यसले जे भनेको छ त्यही अनुसार लेखौँ है। अनि साट्यो भने आयताकार जग्गाको लम्बाइ त्यति छ भने चौडाइ कति रहेछ भनेको छ। Therefore breadth of GUL rectangular land is 49 meter है, 49 मिटर रहेछ त्यसको। अनि सीमा के सोधेको छ भने उक्त आयताकार जग्गालाई वरिपरिबाट 3 पटक तारबार बनाउन कति लामो तार चाहिएला भने चाहिँ अब पेरिमिटर निकाल्न पर्छ। वरिपरिको लम्बाइ भनेको पेरिमिटर हो, त्यसकारण यहाँनिर चाहिँ उक्त आयताकार भनेको छ है रेक्टेङ्गुलरलाई, जसको लेन्थ र ब्रेथ आइसकेको छ, यो जग्गालाई चाहिँ वरिपरिबाट के गर्नु पर्यो त तारबार गर्दाखेरि कति 3 पटक तारबार गर्दाखेरि कति चाहिन्छ भनेर सोधेको छ है। 3 पटक तारबार लगाउनु कति लामो तार चाहिएला भनेर सोधेको छ। वायर अब पेरिमिटर निकालौँ है। Perimeter of RECTANGULAR rectangular land P भनेको 2 टाइम्स एल प्लस बी हुन्छ है। पेरिमिटर निकाल्ने फर्मुला के हुन्छ, P is equal to 2 times L plus B। 2 L भनेको 144 मिटर प्लस 49 मिटर बराबर 2 टाइम्स गरिहालौँ, यसलाई जोडौँ 144 र 49 193 हुन्छ होला सायद, 44 28 5 193 मिटर, 2 3 जा 6, 2 9 जा 18, 2 1 जा 2 1 3, 386 मिटर पेरिमिटर हुने रहेछ है। अब हामीले के गर्नु पर्यो त भन्दा 3 टाइम्स भनेको छ, यहाँ 3 पटक भनेको छ, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ हामीले है। यहाँनिर चाहिँ के भनेको छ भने what will be the required length of the wire to fence the rectangular land 3 times है।
यो वान टाइम हो, यो वान टाइम निक्लियो। पेरिमिटर भनेको वान टाइम्स हो, त्यसकारण therefore required length of wire to fence 3 times, 3 times is 386 meter times 3 गर्ने है। 3 6 जा 18, 3 8 जा 24, 25 भयो, 3 3 जा 9 है, 1158 मिटर चाहिँदो रहेछ है, यति चाहिँदो रहेछ। अनि डी नम्बरमा के भनेको छ त्यसैको भनेपछि विमलाले रु 40,000बाट उक्त आयताकार जग्गामा एक फनको तारबार लगाउन चाहन्छन्, 40,000 लगाउन चाहन्छन्। उनलाई रु 530 अपुग भयो। उनलाई कति अपुग भयो त? 530 रुपियाँ अपुग भयो भने प्रति मिटर तारबार गर्दा लाग्ने खर्च कति रहेछ पत्ता लगाउनुहोस्। उनले एक फन्को मात्रै घुमाउन खोजिन्, एक फन्को लेन्थ कति आएको छ तारको भनेपछि यहाँ छ 386 मिटर आएको छ है। एक फन्को भनेको पेरिमिटरलाई भनेको। उनले 40,000ले चाहिँ लगाउन खोजेको थिइन्, तर 530 रुपियाँ पुगेन। त्यसकारण total cost of wire for fence है, फर फेन्स वान टाइम है, यो है वान टाइम is. अब यो यति नै यहाँनिर चाहिँ नझुकिनु होला है। टोटल कस्ट अफ वायर है, वायरको total cost for fence one time फेन्सको लागि है, फर फेन्स वान टाइम है, वान टाइम फेन्सको लागि कति चाहिन्छ त भनेपछि आरएस 40,530 चाहिन्छ कि, 40,530 चाहिन्छ है। अब 40,000 उनीसँग थियो, 530 पुगेन भनेपछि 40,530 लाग्ने रहेछ है। लेन्थ अफ वायर is कति छ त भनेपछि यहाँनिर दिएको छ 386 छ, 386 छ। Therefore cost of 386 meter of wire is RS 40,530 हुन्छ है। 386 मिटर तारलाई चाहिँ तारबार गर्दा 40,530 लाग्दो रहेछ। अब cost of 1 meter of wire is RS 40,530 भागा 386 भनेपछि अब यसलाई हामीले के गर्छौँ त, क्यालकुलेटरमा 40,530 डिभाइडेड बाई 386 भनेपछि कति आयो, 105 है, 105 रुपियाँ लाग्दो रहेछ। यो नि के भयो त एन्सर भयो। क्वेसन नम्बर 6 को ए, यो रिड मोर सेटबाट लिएको सेट 3 को क्वेसन नम्बर 6 को एमा छ। के छ भन्दा ए माइनस 5 को होल क्युबको विस्तारित रूप लेख्नुहोस्। Write the expanded form of a minus 5 whole cube भनेर दिएको छ। सोलुसन गरिहालौँ। Here a minus 5 को होल क्युब। अब हामीले यसको चाहिँ फर्मुला थाहा पाउनु पर्यो है। म यतिनेर लेखिदिएँ एउटा फर्मुला, ए माइनस बी को होल क्युब भनेको a cube minus 3a square b plus 3ab square minus b cube है। यो वाला फर्मुला है, यो वाला फर्मुला ए अनुसार हामी चाहिँ जान्छौँ। ए भनेको ए नै छ, बी भनेको यहाँनिर के छ त 5 छ, त्यति मात्रै फरक हो। अरू त्यसै अनुसार यसलाई खोल्दै जाउँ है त।
ए क्युब लेख्नु पर्यो पहिला, ए क्युब, ए क्युब अनि माइनसको माइनस फर्मुलाबाट 3 ए स्क्वायर अनि बी भनेको 5 छ यहाँनिर, प्लस 3 ए भनेको ए नै छ, बी भनेको 5 हो यहाँ, b square minus b cube भनेको 5 को क्युब है। A cube minus 3 5 जा 15 a square plus 3 times 5 times 5 times a भयो यो, माइनस 5 को क्युब भनेको 125 है, 5 5 5 को multiply, a cube minus 15 a square plus 5 5 जा 25 3 जा 75 a minus 125। ए नै यसको एन्सर भयो। हामी यसलाई a minus 5 a minus 5 लाई 3 पटक मल्टिप्लाई गरेर पनि निकाल्न चाहिँ सक्छौँ है। रिड मोर सेटबाट हो यो, सेट 3 को क्वेसन नम्बर 6 को बी सिम्प्लिफाई सल्युसन गरौँ। X square y by x y square whole पावरमा 3 छ। यसलाई यसरी यहाँनिर काटेको भए पनि हुन्थ्यो, ठिकै छ। यसलाई के गरौँ भने x को पावर 2 टाइम्स 3 भनेको 6, y को पावर 3 बाई x को पावर 3 y को पावर 6 यहाँ लेखेको भए हुन्थ्यो है। अब x को पावर 6 यहाँ छ, यहाँ तल चाहिँ 3 छ, माइनस 3 गरेँ मैले, डिभाइडमा छ यो है, ल अफ इन्डिसेस प्रयोग गरेको, बाई y चाहिँ तल धेरै छ पावरमा, यसलाई चाहिँ तल ल्याएको माइनस 3 गरेँ है। अब के गर्ने भने x को पावर 3 y को पावर पनि के भयो 3 भयो भने हामी यसलाई एकैछिन राखेर x by y को पावर 3 गर्छौँ। यही नै एन्सर भयो। क्वेसन नम्बर 7 को लागि दिएका अभिव्यञ्जकहरूको महत्तम समावर्तक निकाल्नुहोस् भनेको छ। यहाँ यदि दुईवटा बीजीय अभिव्यञ्जकहरू क्रमशः x square minus 5x plus 6 र x square minus 9 छ भने है, 7 को हामी चाहिँ सल्युसन गरिहालौँ। here first expression भनेर लेखौँ है, x square minus 5x plus 6, यसको चाहिँ फ्याक्टर गरौँ, x square minus 2 plus 3 x plus 6। मैले यो 2 प्लस 3 किन लेखेको भने यो एडिसन गर्दा 5 आउनुपर्छ, सब मल्टिप्लाई गर्दा 6 आउनुपर्छ, त्यही भएर 2 र 3 जोडेर 5, 2 टाइम्स 3 गरेर 6 गरेको। X square minus 2x minus 3x plus 6। अब के गरौँ भने यो दुईटा र यो दुईटाबाट कमन लिउँ, x common आयो, x minus 2, यो 6 भनेको 2 टाइम्स 3 हो, त्यही भएर माइनस 3 कमन आयो, x minus 2, x minus 2 दुईटाबाट कमन आयो, x minus 3 है, यसको फ्याक्टर त्यही हो। अनि सेकेन्ड एक्सप्रेसन छ फेरि हाम्रो, सेकेन्ड एक्सप्रेसन छ x square minus 9 छ, यसको पनि फ्याक्टर गरौँ है, x को स्क्वायर माइनस 3 को square, x plus 3 x minus 3, a square minus b square जस्तो छ, a plus b a minus b गराएको। देयरफोर हामीलाई एचसिएफ भनेको छ, एचसिएफ भनेको मिल्ने हो है। यहाँ पनि x माइनस 3 मिलेको छ, यहाँ पनि के मिलेको छ, x minus 3 मिलेको छ, त्यसकारण के हुने भयो त? एसएफ भनेको एक्स माइनस 3। यही नै के भयो त? एन्सर भयो। यो रिड मोर सेट 3 को क्लास 8 को लागि है, बिएलईको लागि। यहाँ के भनेको छ भने 7 को बीमा at what value of x the value of expression x square minus 5x plus 6 is 0 है। एक्स को मान कति भएमा यो अभिव्यञ्जक x square minus 5x plus 6 को मान के हुन्छ? शून्य हुन्छ भनेर भनेको छ। यो भनेको के हो भने यसलाई शून्य है, यो बराबर शून्य गराउनलाई एक्स को भ्यालु कति हुनुपर्छ भनेछ। यसको लागि चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। मैले डाइरेक्ट लेखिदिइहालेँ बाई the question. क्वेसनले के भनेको छ भने x square minus 5x plus 6 बराबर 0 गर्नुपर्छ भनेको छ कि एक्सको भ्यालु कति भयो भने त्यो हुन्छ भनेको छ नि त, त्यही भएर है। अर यसको फ्याक्टर मैले अगाडि गरिसकेको छु गर्नु त, त्यो पनि फेरि हेरौँ। X square minus 2 plus 3 x plus 6 is equal to 0 or x square minus 2x minus 3x plus 6 is equal to 0। दुईटा दुईटाबाट कमन लिने है, यो x common आयो, x minus 2 minus 3 common आयो, x minus 2 0 or x minus 2 x minus 3 is equal to के भयो त? यो 0 भयो। अर अब आइदर अर गरौँ, either x minus 2 is equal to 0, x भनेको 2 or x minus 3 is equal to 0 or अथवा this implies x is equal to 3। अब यो एक्सप्रेसनलाई या त 2 ले या त 3 ले मात्रै के गर्न सक्दो रहेछ त, भ्यालु राख्यो भने 0 गराउन सक्दो रहेछ। Therefore required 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 value of x is 2